गेन्द्र शमशेरले बनाएका विभिन्न हात हतियार तथा मेसिनहरू आज पनि छाउनी म्युजियममा देख्न सकिन्छ। तर उनले बनाएका विभिन्न नेपाली हतियारहरू इलिगल स्मग्लिङ भई विभिन्न देशमा पुगिसकेका छन्। हाम्रो इतिहास बोकेको यस्तो हतियारहरू 2060 सालमा नेपाल सरकारले 5 मिलियन डलरमा युएसको न्यू जर्सीमा रहेको क्रिस्टियन क्रामरको इन्टरनेसनल मिलिटरी एन्टिक्सलाई बेचेको समाचार आएको थियो। त्यति बेला करिब 50,000 पुराना राइफल, 150वटा तोप र हजारौं बहुमूल्य खुकुरीहरू कौडीको भाउमा बेचिएको समाचारहरू आए। ती हात हतियारहरू अमेरिकामा लगी मर्मत गरी किनेको मूल्यभन्दा हजारौं गुणा बढी मूल्यमा अक्सन मार्फत बिक्री भइरहेको समाचारहरू सुन्न पाइन्छ। यस सम्बन्धमा त्यति बेला पार्लियामेन्टमा पनि कुरा उठ्यो, तर सधैँ झैँ यो काण्ड पनि त्यत्तिकै हराएर गयो। यस्ता ऐतिहासिक र पुरातात्विक बहुमूल्य हतियारहरू हामीले गुमाउनु भनेको हाम्रो इतिहास हराएर जानु जस्तै हो। यो एकदम दुःखद कुरा हो। हाम्रो चिनारी र अस्तित्वलाई लिलामी गरी विदेशीलाई बुझाउने देशद्रोहीको पर्दाफास एक दिन अवश्य होला कि।